सोचेको भन्दा नि एकदमै राम्रो, एकदमै बेटर। लाइक यस्तो हुन्छ भनेर चाहिँ सोचेको थिएन। भर्चुअल क्लासमा नि अब हामीले सिक्छौँ र इन्टरेक्टिभ हुन्छ र जस्तो लागेको थियो, तर फिजिकल भन्दा नि I think यो चाहिँ एकदमै राम्रो लाग्यो। आफूले चाहेको टाइममा क्लास लिएर पनि।
होइन, पहिला चाहिँ मैले चाहिँ के सोचेको थिएँ भने यो अनलाइनबाट चाहिँ सम्भव हुँदैन भन्ने लागेको थियो। तर हजुरसँग अब त्यो उसमा जोडेर अनलाइनबाटै अनि हजुरले जुन चाहिँ सिकाउने तरिका थियो नि, तपाईँले दिनुभएको आइडियाहरू, टास्कहरू त्यो गर्दै जाँदाखेरि चाहिँ अहिले चाहिँ आफूमा चाहिँ कन्फिडेन्स बिल्डअप भएको छ म्याम। अब चाहिँ पहिला चाहिँ अब यसो प्रोग्रामतिर चार पाँचजना मान्छेहरूको अगाडि बोल्न पनि गाह्रै हुन्थ्यो, शब्दहरू फुट्दैन थियो। र अहिले चाहिँ के लाग्छ भने अब चाहिँ जस अगाडि पनि गएर बोल्न सक्छु भन्ने चाहिँ अहिले कन्फिडेन्स बिल्डअप भएको छ र सानोतिनो प्रोग्राम चाहिँ अब चलाउन सकिन्छ जस्तो पनि लागेको छ म्याम। यति नै हो, मैले सोचे भन्दा चाहिँ त्यो राम्रो भएको छ म्याम।
अनि अर्को रिटायर भएपछि पनि यस्तै काम गरौँला, दुई चारजनाको अगाडि गएर आफ्ना केही विचार राखौँला भन्ने इच्छा। अर्को आत्मसन्तुष्टि, सधैँ आफूलाई अपुरो जस्तो लाग्ने कि अब सबै मान्छे जम्मा भएको ठाउँमा गएर मलाई नबोलाइदिए नि हुन्थ्यो भन्ने नै भइराख्ने। त्यही भएर धेरै धेरै भएको छ। यसो अफिसतिर हुँदा पनि अलि अगाडि जाने ओर्ने गर्न थालेको छु। म्याडमले भनेको कुरा जति बेला नि याद आइरहन्छ, गर्नुपर्छ, अगाडि जानुपर्छ भनेर। म्याडमलाई धन्यवाद, हामी अझै जोडिरहन्छौँ।
एकदमै राम्रो भएको छ कि, मलाई पनि एकदमै खुसी लागेको छ हजुरको राम्रो देखेर।
क्लास एकदमै इन्टरेक्टिभ भएर बोरिङ पनि छैन, राम्रो राम्रो लाग्यो।
धन्यवाद, एकदमै धेरै धन्यवाद।
अनि मेरो आफ्नो पदीय जिम्मेवारी पुरा गर्न चाहिँ मलाई भाषण कला नभई नभएको थियो। मेरो पदै त्यस्तै छ, म त्यस्तो कार्यक्रमहरूमा गइराख्नु पर्ने, बोलिराख्नु पर्ने हुन्छ। त्यहाँ चाहिँ मलाई सकेसम्म आफू जान नपरे हुन्थ्यो, कसैले नबोलाए हुन्थ्यो भन्ने हुन्थ्यो। त्यो आफ्नो पदीय जिम्मेवारी, म जे पदको हुँ त्यो पुरा गरिराखेको छैन कि भनेर आफूलाई गिल्टी फिल भइरहन्थ्यो। त्यो पुरा गर्ने एउटा। दोस्रो चाहिँ अब अस्ति पनि भनेको थिएँ, 25-26 वर्ष भइसक्यो जागिर, 6-7 वर्ष छ। त्यसपछि पनि म यत्तिकै एक्टिभ हुन चाहन्छु। त्यसपछि हात बाँधेर बस्ने इच्छा पनि छैन। र आफूसँग भएको ज्ञान केही मात्रामा भए पनि बाँड्न सकिन्छ कि भनेर मेरो दोस्रो अपेक्षा। तेस्रो अपेक्षा चाहिँ मलाई सानैदेखि चाहिँ स्टेजमा गएर बोल्ने, मैले डक्टर कस्तो राम्रो डक्टर भएछ, पाइलट भएछ, यो भयो, त्यस्तो केही नलाग्ने, तर स्टेजमा कन्फिडेन्टसित बोल्ने मान्छेलाई ओहो त्यो कस्तो ठुलो मान्छे, म चाहिँ त्यस्तो किन भइनँ होला भनेर लागिराख्ने। तेस्रो चाहिँ मेरो रहर। पहिलो चाहिँ एक नम्बरमा मेरो जागिरको पदीय जिम्मेवारी पुरा गर्न मलाई हुँदैन भएर चाहिँ यिनी तिनवटा मेरा अपेक्षा हुन्। मेरो अपेक्षा धेरै मात्रामा पुरा भयो। हर्सिल एकाडेमी र रिना म्याडमप्रति आभार व्यक्त गर्छु। मैले म्याडमलाई अस्ति नै पनि भनेको थिएँ, त्यस दिन शनिबार यसै मोबाइल चलाउँदा चलाउँदै हर्सिल एकाडेमीको बारेमा आयो। अनि मैले छोरीलाई, ठुलै छ साथी जस्तो छोरी, नानी म यसमा जाउँ कि के गरौँ भन्दा तपाईँलाई मन लाग्छ भने जानु न भनेर उसले पनि कति कुरा सर्च गरी अनि मलाई पनि यसो हेर्दाखेरि अरू अरूको हेर्दाखेरि अब केही न केही केटी मान्छेसँग नै अझै सहज भए जस्तो लाग्छ कि, हामी जति बराबर भने पनि जे भने पनि। अनि अब अहिले यहाँ म्याडमसँग धेरै कुराहरू सेयर गरियो ओरियो, धेरै कुरा सिकियो। मैले त्यति बेला पनि म्याडमलाई म्याडम अनलाइनभन्दा अफलाइन ठिक हुन्छ कि भनेको थिएँ, तर अनलाइन पनि केही कम भएन। भर्खरै आज हामी छैटौँ दिन छौँ, अब आफूलाई पनि पहिलो दिनभन्दा छैटौँ दिन धेरै कुरामा सहज भइसक्यो। मैले म्याडमलाई भिडियो बनाएर पनि पठाएँ, म्याडमले धेरै सकारात्मक कमेन्टहरू गर्नुभयो। एक दुईवटा कमी कमजोरी भएको त आफैलाई महसुस भएको छ, त्यो त म स्वीकार्छु। र अझै पनि म्याडमको कार्यक्रममा 2 हप्ता 3 हप्तासम्म म लगातार बसेर सिकेर म्याडमले भने झैँ प्रशिक्षकै हुने मन छ। त्यही भएर हर्सिल एकाडेमी र रिना म्याडमप्रति आभार व्यक्त गर्छु। म आफ्ना साथीभाइहरूलाई पनि आफ्ना भिडियोहरू देखाएर हेर म यत्तिको भएँ, तिमीहरू पनि त्यहाँ जान्छौ भने यत्तिको हुन्छौ भनेर साथीहरूसँग नै कुरा सेयर गर्छु। यति नै हो म्याडम। अब म्याडमको र हाम्रो सम्बन्ध सिद्धिया छैन, अझै भइरहन्छ। हस्, धन्यवाद।
धन्यवाद म्याम, एकदमै रमाइलो लाग्यो हजुरसँग भेटेर है। मैले पनि जानेका कुराहरू सेयर गर्न पाएँ एकदमै।
मैले त पहिला चाहिँ अब कसरी भन्ने भन्ने मलाई चाहिँ पहिला आइडिया थिएन। अहिले चाहिँ सिरियली अनि यसरी गर्नुपर्छ भन्ने, कसलाई कसरी गर्दा चाहिँ राम्रो हुन्छ भन्ने त्यो चाहिँ सिकियो। पहिला चाहिँ ज्ञान थिएन। मैले पनि स्कुलमा अलिअलि ट्राई गर्नलाई कस्तो गर्नलाई के चाहिँ पहिला गर्नुपर्छ त्यस्तो भन्ने कुरा थाहा थिएन। अहिले चाहिँ अलिक बुझेँ, तर मैले प्र्याक्टिस चाहिँ गर्नु पाएको थिएन। के के गर्नुपर्छ, सुरुमा कुन हुनुपर्छ भन्ने कुरा चाहिँ मलाई पहिला आइडिया थिएन। अहिले चाहिँ अलि आइडिया भएछ।
अब मैले नै अब बोल्न त बोलिरहेको हुन्छ प्रोग्रामहरूमा होइन, तर अब कन्फिडेन्स लेभल अझै बढ्यो। त्यसमाथि अब हामीले रुल्सहरू थाहा थिएन होइन। अब हामीले भन्ने बेलामा त भनिरहेको हुन्छ, बोलिरहेको हुन्छ, तर तपाईँले अब सिकाउनु भयो जस्तो रुल्स अनुसारले जाँदैन थियो होइन। त्यो एउटा चाहिँ सिकेँ मैले। अनि अब जस्तै भनिन्छ नि क्यामेरा फोबिया त्यस्तो हुने, अब क्यामेरा देखेकी डराउने होइन, त्यस्तो हुन्थ्यो। तर अहिले चाहिँ अब जे होस् क्यामेरा अगाडि पनि बोल्न सक्ने त्यति चाहिँ ऊ भयो, कन्फिडेन्स लेभल चाहिँ बढ्यो क्या हाम्रो। त्यो कन्फिडेन्स अब तपाईँले जस्तै पेटदेखि नै बोल्नुपर्छ भन्ने सिकाउनु भयो नि त, त्यो भन्दाखेरि आफूले बिस्तारै बोल्दाखेरि ए होइन यो हामीलाई म्यामले यसरी सिकाउनु भएको छ, यसरी बोल्नु पर्दो रहेछ भन्ने त्यो चाहिँ हुँदो रहेछ क्या दिमागमा ठ्याक्कै आउने।
त्यो चाहिँ आउने रहेछ है।
अनि लामो सास लिएर होइन, अनि फेरि एकछिन रोकेर फेरि लामो सास लिएर अनि फेरि बोल्ने त्यस्तो चाहिँ हुने रहेछ कि। त्यो भयो। अनि अरू त सबै खासै केही छैन, त्यही हो। Thank you त्यसमा रिना म्यामलाई हामीलाई यतिको बनाइदिनु भएकोमा।
मलाई चाहिँ त्यो डर हुने बेलामा चाहिँ त्यो म्यामले भनेको आइडिया त्यो चाहिँ एकदम दिमागमा गयो कि मलाई एकदम त्यो चाहिँ एउटा चाहिँ कहिले भुल्न नसक्ने भयो। मलाई पहिला चाहिँ हुन्थ्यो होइन, अनि के गर्दा चाहिँ त्यो सल्भ हुन्छ होला भनेर सोचेको, अनि त्यो भन्दाखेरि चाहिँ एकदम खुसी लाग्यो मलाई पनि हो।